यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामाजिक सञ्जालमा हामीहरूलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु एउटा, त्यो चाहिँ के भनेदेखि कतिपय मानिसहरूले आजकलको जमानामा, अहिलेको समयमा कतिपय मानिसहरूले येशू प्रभु होइन भनेर भन्दछन्, येशू परमेश्वर होइन भन्दछन्। जस्तो कि हामी याहोवाका साक्षीहरूलाई कुरा गरौँ भनेदेखि, सच्चाइको कुराहरू गरौँ भनेदेखि, अनि अरू जति पनि झुटा शिक्षाका कुरा गरौँ भनेदेखि, अनि ती मानिसहरूले प्रभु येशू चाहिँ परमेश्वर होइन भनेर भन्दछन्। कतिपय मानिसहरूले के भन्छन् त भन्दा तिनीहरूले पिता चाहिँ परमेश्वर हो भनेर भन्छन्, पुत्र चाहिँ परमेश्वर होइन भन्छन्। जस्तो क्याथोलिकले पनि पिता परमेश्वर हो, माता परमेश्वर हो, मातालाई र पितालाई नमानिकन पुत्रलाई मान्ने चाहिँ कस्तो मूर्खता हो भनेर उनीहरूको भनाइ छ। प्रियजनहरू, त्यस्तै गरिकन हामीले हेऱ्यौँ भनेदेखि कतिपय मानिसहरूले यो चाहिँ एकता पेन्टिकोस्टल भन्ने एउटा छ। त्यो एकता पेन्टिकोस्टलले के भन्छ त भन्दाखेरि पिता र माता मानिरहनु पर्दैन, पवित्र आत्मा पनि केही मानिरहनु पर्दैन, जस्ट येशूलाई माने पुग्छ भनेर पनि मानिसहरू भन्दछन्। यो प्रकारका मानिसहरूलाई हामी के भन्छौँ भने अहिले हामी विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा देखिएको छ, ओन्ली जिजस भन्ने एउटा डेनोमिनेसनले चलाइराखेको छ। ती चर्चहरू हामीहरूकै जस्ता हुन्, हामीहरूकै जस्तो सङ्गति गर्छन्, तर उनीहरूको चाहिँ सिद्धान्त के छ, ओन्ली जिजस भन्ने छ। प्रियजनहरू, जसरी पनि यिनीहरू झुटा शिक्षाहरूले के गर्छन् त भन्दा कसैले पितालाई मात्रै परमेश्वर भन्छन्, कसैले पवित्र आत्मालाई मात्रै परमेश्वर भन्छन्, कसैले पुत्र मात्रै परमेश्वर भन्छन्। तर हामीहरू चाहिँ के भन्छौँ त? हामीहरू चाहिँ सन्तुलित अध्ययन गर्ने क्रिस्चियनहरूको रूपमा हामी छौँ। सन्तुलित अध्ययन अर्थात् के भने परमेश्वरको वचनले जे भन्छ त्यही, अर्थात् के हो त भन्दाखेरि प्रभु येशू, परमेश्वर पिता, पवित्र आत्मा एउटै चिज हो, जो चाहिँ तीनवटा भूमिकामा छ र त्रिएक परमेश्वर हामी विश्वास गर्छौँ भनेर हामीले त्यो कुराहरूको हामी व्याख्या दिँदछौँ। त्यसकारण प्रियजनहरू, तपाईँहरूको माझमा पनि कतिपय मानिसहरूले येशू प्रभु होइन अथवा येशू मात्रै प्रभु हो भन्ने कुराहरू भन्छ भने त्यसको लागि हामीले सिस्टमेटिक थियोलोजीमा योभन्दा अगाडिका कुराहरू हामी बताइराखेका छौँ, यहाँहरूले फलो गर्न सक्नुहुनेछ त्यो युट्युबमा। र आज चाहिँ म के बताउन चाहन्छु भने यहुदीहरूको माझमा एउटा समस्या भएको कुरा, त्यो समस्याको समाधान कसरी हुँदैछ भन्ने कुराहरू देखाउँदछु। प्रियजनहरू, आज हामी हेर्दछौँ परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट हामी हेर्दैछौँ भनेदेखि यूहन्नाको पुस्तकको 5:31-32 पदलाई हामी आज बढ्ता फोकस गरिराखेका छौँ र आजको वचनको भाग रहेको छ 71। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ येशूलाई प्रमाणित गर्ने दिब्य गवाही। येशूलाई प्रमाणित गर्ने दिब्य गवाही। प्रियजनहरू, यसमा यसरी लेखिएको छ, यदि मैले आफ्नो विषयमा गवाही दिएँ भने, यदि मैले आफ्नो विषयमा गवाही दिएँ भने मेरो गवाही सत्य हुँदैन। मेरो विषयमा गवाही दिने अर्कै हुनुहुन्छ र म जान्दछु कि मेरो विषयमा उहाँले जे गवाही दिनुहुन्छ त्यो गवाही सत्य ठहर्छ। आज हामी हेर्नेछौँ यो प्रभु येशूले कसलाई भन्दै हुनुहुन्छ त भन्दाखेरि यहुदी धार्मिक अगुवाहरूलाई भन्दै हुनुहुन्छ। कुन अवस्थामा भन्दै हुनुहुन्छ त भन्दा प्रभु येशू बेथसेदाको पोखरीमा जानुभएको छ। त्यहाँ चाहिँ पोखरीमा जानुहुँदा 38 वर्षदेखिको बिरामी भएको मानिस निको भएको छ, प्रभु येशूको आदेशले निको भएको छ। अनि त्यो चाहिँ सबातको दिनमा भएको छ। अनि त्यो सबातको दिनमा कसले निको पारो भन्ने सन्दर्भमा खोजीनीति गर्दाखेरि येशूले रहेछ भन्ने कुरा थाहा हुँदाखेरि त्यहाँ चाहिँ के भनेदेखि यहुदी धार्मिक अगुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ येशूसँग वाद विवाद गरेको अवस्था छ। अनि यसरी वाद विवाद गर्दै गर्दाखेरि प्रभु येशूले के भन्नुहुन्छ त भन्दाखेरि सबातको दिनको कुरा तिमीहरू किन गर्छौ? मलाई सबातको दिनको नियमले लाग्दैन, त्यो त तिमीहरूलाई लाग्छ होला, तर त्यो नियम मलाई लाग्दैन, किनभने मेरो पिताले जे भन्नुभयो म त्यो गर्छु, मेरो पिताले जे गर्नुहुन्छ म त्यही गर्छु, मेरो पिताबाट जे सुने म त्यही गर्छु।
प्रियजनहरू, अब पिता भन्ने शब्द पनि मैले त्यहाँनिर व्याख्या गरिसकेको छु। यहाँ अलिकति प्रसङ्गवश म बताउन चाहन्छु। पिता भन्ने बित्तिकै विभिन्न मानिसहरूले विभिन्न कल्चरमा विभिन्न समाजमा पिताको अर्थ आफ्नो आफ्नै छ। कसैले पिता भन्ने बित्तिकै के भनेदेखि आफ्नो बुवा भन्दछन्, कसैले पिता भन्ने बित्तिकै गाउँ समाजको एउटा ठुलो ठालो मान्छे भन्दछन्। पिता भन्ने बित्तिकै, पिता भन्ने शब्द सुन्ने बित्तिकै मेरो चाहिँ के भनेदेखि ससुरालीमा चाहिँ पिता भन्ने बित्तिकै मेरो ससुरालाई बुझिन्छ। पिता भनेर त्यो गाउँमा जसले भने पनि पिता भन्ने एउटै मान्छे हुनुहुन्छ, त्यो चाहिँ मेरो ससुरा हो। त्यो गाउँभरि इलामको त्यो कन्याम एरियाभरि तपाईँ गएर जानुभयो भने यहाँ पिताको घर कता हो भनेर पिता माता भनेर भन्नुभयो भने ठ्याक्कै त्यही घर एउटैजना पिता हुन्छ, त्यो चाहिँ हो मेरो ससुरा बाजे। अब ससुरा बा, अब त्यो चाहिँ के भनेदेखि तर मेरो ससुरा बाको नाम चाहिँ जे छ त्यो मिल्ने नाम चाहिँ अरू अरूको पनि छ, तर पिता चाहिँ भन्ने बित्तिकै त्यो गाउँमा उहाँ मात्रै बुझिन्छ। भनेको जस्तै प्रियजनहरू हो, यहुदीहरूको समाजमा पिता भन्ने शब्द भन्ने बित्तिकै यावे भन्ने शब्द बुझिन्थ्यो, यावे भन्ने शब्द बुझिन्थ्यो। किनभने यहुदीहरूले यावे भन्ने शब्द उनीहरूको मुखबाट उच्चारण गर्न नसक्ने भएको हुनाले एदोनाई भन्थे, पिता भन्थे। त्यसै कारणले प्रियजनहरू, यहाँ प्रभु येशूले पिता भन्ने बित्तिकै के अर्थ बुझे त त्यहाँको परिप्रेक्ष्यमा भने यावेलाई भनिएको हो। त्यसकारण प्रभु येशूले भन्नुभएको छ, जे पिताले भन्नुभएको छ पुत्रले गर्छ भनिसकेपछि त्यहाँ मानिसहरूको बीचमा कस्तो समस्या भयो भनेदेखि त्यहाँ यहुदीहरूको बीचमा यसले त पिता यावेलाई भन्दै पिता यावेको पुत्र आफूलाई बताउँदै यावेको बराबर बतायो। यसको मतलब यसलाई यो नासरतीको छोरालाई, यो नासरतीको येशूलाई, यो पल्लो गाउँको ठुलेलाई त यसलाई त दिमाग खुस्किएको रहेछ, यसलाई त नमारी हुँदैन, किनभने यसले ईश्वरको निन्दा गरो भन्ने किसिमको मानिसले सोचेका छन्। किनभने त्यहाँ चाहिँ प्रभु येशू चाहिँ रब्बी हुनुहुन्न, तर प्रभु येशू साधारण व्यक्तिको रूपमा आउनुभएको छ। मानिसहरू त्यहाँ रब्बी छन्, बिसप छन्, मानिसहरू एकदम धार्मिक स्तरमा एकदम ठुला मानिसहरू छन्। त्यसकारण ती ठुला मानिसहरूले प्रभु येशूको विरुद्धमा गरेको विरुद्धमा के भने हत्या गर्ने किसिमको विचार उनीहरूले चलाइराखेको कुराहरू पनि त्यहाँ प्रसङ्गमा हामी देख्दछौँ। त्यही प्रसङ्गमा प्रभु येशूले भन्नुहुन्छ, हो म पिता र म बराबरी हौँ भनेर पनि प्रभु येशूले भन्नुहुन्छ। अनि त्यस्तै गरिकन प्रभु येशूले भन्दै हुनुहुन्छ कि के भनेदेखि यो लङ्गडोलाई निको पारेको हिसाबमा तिमीहरूले जे जे यहाँ लफडा निकालेका छौ त्यो वास्तवमा केही होइन, तर म वास्तवमा नै हुँ पिताबाट आएको भनेर फेरि पनि दबाब दिनुभएको छ, फेरि पनि स्पष्ट भन्नुभएको छ। अब यो अवस्थामा मानिसहरू त्यो बेलामा यसले मसाया हुँ भनेर, यसले पिताको पुत्र हुँ भनेर, यसले मानिसको पुत्र हुँ भनेर, यसले यावेको प्रतिनिधि हुँ भनेर यसले बताएको छ भनेर मानिसहरूले त्यहाँका यहुदीहरूले प्रष्ट बुझेको कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि मानिसहरूलाई के भएको छ त भन्दा प्रश्न उठेको छ, कुन तरिकाले यसले भन्छ, के प्रमाण छ भन्ने सन्दर्भमा यहाँ प्रभु येशूले भन्नुहुन्छ, म चाहिँ उही हुँ, म चाहिँ त्यही हुँ, म चाहिँ उहीँ पिताको पुत्र हुँ, जे पिताले गर्नुहुन्छ मैले जे गरे पनि हुन्छ, अथवा म जसलाई बोलाउन चाहन्छु, जसले मेरो मरेकाहरूले पनि मेरो स्वर सुन्नेछन् भनेर यसरी भन्दै गर्दाखेरि त्यहाँका मानिसहरूले चाहिँ के भनेदेखि येशूलाई एकदमै के भने ईश्वर निन्दा गरेको अवस्थामा हेरेको कारणले गर्दा पनि प्रभु येशूले अगाडि कुरा आफ्नो बताउनु हुँदछ। र येशूले के गर्नुहुन्छ त भन्दा अहिलेको शीर्षकमा भनेको जस्तो येशूलाई प्रमाणित गर्ने दिव्य गवाही छ भनेर देखाउनुहुन्छ। प्रियजनहरू, त्यसै कारणले आजको वचनबाट हामी हेर्नेछौँ कि के को सेरोफेरोमा हेर्नेछौँ, येशूलाई प्रमाणित कसले गर्दैछ त, त्यो दिव्य शक्ति के हो त, त्यो कसले येशू चाहिँ साँच्चै नै दिव्य हो, येशू चाहिँ साँच्चै परमेश्वर हो, येशू चाहिँ साँच्चै प्रभु हो भन्ने कुराको दिव्य गवाही अथवा चाहिँ डिभाइन टेस्टिमोनी कसले देखाउँदछ त, कसले बताएको छ त, कसले प्रभु येशूलाई हो भनेर छाप लगाएको छ त भन्ने कुराहरू यहाँ प्रभु येशूले शिक्षा दिँदै गर्नुभएको अवस्था छ। त्यसै कारणले आज हामी हेर्नेछौँ तीनवटा पोइन्टबाट। प्रियजनहरू, हामी आज तीनवटा पोइन्टबाट हेर्दै गर्दाखेरि आज पहिलो पोइन्ट रहेको छ प्रियजनहरू, गवाईको सत्यताको पुष्टि।
गवाईको सत्यताको पुष्टि। भन्नुको मतलब के भने 31 पदमा नै हामी हेर्दछौँ कि यदि मैले आफ्नो विषयमा गवाई दिएँ भने मेरो गवाई सत्य हुँदैन। यसको मतलब के हो त भन्दा प्रियजनहरू, हामीहरू कतिपय अवस्थामा हामी हेर्दछौँ बाइबलको पुस्तकहरूमा हामी कतिपय अवस्थामा त्यहाँको प्रसङ्ग अनुसारको व्याख्या दिने गर्दछौँ। तर प्रियजनहरू, बाइबल जति पनि बाइबल लेखिएको छ येशूको व्याख्याको बारेमा लेखिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। उत्पत्तिदेखि प्रकाशसम्म येशूको कुरा लेखिएको छ। अथवा गवाईको सत्यताको पुष्टि भन्ने पोइन्टमा म के भन्न चाहन्छु भने प्रभु येशूले भन्नुभएको छ 31 पदमा, यदि मैले आफ्नो विषयमा गवाई दिएँ भने मेरो गवाई सत्य हुँदैन। कुन पक्षमा भनिएको छ, कुन परिप्रेक्ष्यमा यो कुरा गरिएको छ भने अरू कसैले आफ्नो गवाई दिए जस्तै येशूले आफ्नो बारेमा कुराहरू मात्र दाबी गर्नु त्यहाँ यहुदी समाजमा पर्याप्त हुने थिएन, किनभने उनीहरूको समाजमा येशू भनेको नासरतको येशू एउटा साधारण व्यक्तिको रूपमा मात्रै उनीहरूले स्वीकार गरेको अवस्था हामी पाउँदछौँ। उहाँको वास्तविक पहिचान र प्रकृतिको लागि उहाँले मात्रै म यो हुँ त्यो हुँ भनेर मात्रै पुग्दैन, बाहिरी बयान पनि चाहिन्छ। बाहिर कसैले हो त होस् भनेर पनि भनिदिनु पर्ने हुन्छ। त्यसकारण बाहिरी र स्वतन्त्र साक्षी, सत्य साक्षी, सबैले पत्याउने साक्षीले प्रभु येशू नै प्रभु हो भनेर भनिदिनु पर्ने अवस्था हुँदछ। किनभने प्रियजनहरू, यो सिद्धान्त हामीले हेर्छौँ भने व्यवस्थाको 19:15 द्वारा स्थापित गरिएको छ। व्यवस्थाको 19:15 द्वारा के स्थापित गरिएको छ भनेदेखि जसले भन्छ, यसले के भन्छ भनेदेखि दुई बा तीन साक्षीहरूको मुखद्वारा कुरा स्थापित हुनुपर्दछ। येशूले धार्मिक नेताहरूलाई व्याख्या गर्नुभयो कि उहाँ परमेश्वर हुनुहुन्छ भनेर, तर उहाँको साक्षीले मात्र पर्याप्त थिएन, पत्यार लाग्दो थिएन। कसकोमा त भन्दा यहुदीहरूको समाजमा। त्यसै कारणले यहाँनिर आएर के भने व्यवस्थाको 19:15 जुन पद छ त्यो साँच्चै नै भन्ने हो भने यहुदीहरूको लागि नै हो र चाहिँ प्रभु येशूको लागि नै हो। किनभने त्यहाँ चाहिँ परमेश्वर पिताले दिनुभएको जुन सिद्धान्त छ कि कुनै पनि चिज सत्यता स्थापित गर्नलाई दुई वा दुई भन्दा बढी साक्षीहरू चाहिन्छ, सत्य साक्षी चाहिन्छ भन्दाखेरि त्यही सिद्धान्त प्रभु येशूले पनि ल्याउनु भयो। मैले मात्रै भनेर हुँदैन, म परमेश्वरबाट आएको हुँ, म नै परमेश्वर हुँ भन्ने कुरा मैले भनेर हुँदैन, तर म भन्दा अरूले पनि भन्नुपर्छ। त्यो चाहिँ के भनेदेखि तिमीहरूले पढेको व्यवस्थाको पुस्तकमा नै लेखिएको छ, त्यही अनुसारले म तिमीहरूलाई बताउँदछु भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ। प्रियजनहरू, व्यवस्थाको 19:15 स्थापित सिद्धान्त गएर मत्ती 18:16 प्रस्तुत गरिएको छ। मत्ती 18:16 भनिएको छ, जहाँ चाहिँ येशूले के भन्नुभएको छ, विवादहरू समाधान गर्नको लागि के त भन्दाखेरि गोप्यमा समाधान नगर्नु, त्यो समाधान गर्नको लागि साक्षीहरूबाट प्रमाणित हुनुपर्छ भनेर जुन भनिएको छ। साक्षीबाट प्रमाणित हुनुपर्छ भनेर भन्दै गर्दा एक वा दुईजनालाई सिद्ध के भन्छ साक्षीद्वारा प्रमाणित गर्नु, अथवा कोही मान्छेले बदमासी गर्यो भनेदेखि उसलाई गएर भन्नु, त्यसपछि साक्षीहरू प्रयोग गरेर प्रमाणित गर्नु, त्यसलाई चाहिँ सत्यता हुन्छ भनेर भनिएको छ। हामीहरू हेर्छौँ भने अदालतमा पनि त्यही छ। अदालतमा पनि मुद्दा दायर गर्नु पर्यो भने दुई वा दुईदेखि तीनजनासम्म साक्षीहरू दिनुपर्दछ। प्रियजन, यो साक्षीको सिद्धान्त भनेको सर्वव्यापी छ, विश्वव्यापी छ। त्यसले गर्दाखेरि कुनै पनि चिजलाई सत्यता हो, यो कुरा सत्य हो भनेर स्थापित गर्नको लागि के गर्नुपर्छ त भन्दा दुई वा तीनजना मानिसहरूले साक्षी दिनु पर्दछ, जसले गर्दा जवाबदेहिता र सत्यताको महत्त्वलाई सुदृढ पार्दछ। यसैमा यही सिद्धान्तलाई प्रभु येशूले पनि समात्नुभयो, किनभने यो सिद्धान्तको बारेमा यहुदीहरूले अध्ययन गर्दै आएका थिए, प्रयोग गर्दै आएका थिए। त्यही कल्चरमा प्रभु येशूले त्यही सिद्धान्तलाई प्रयोग गरेर मैले मेरो बारेमा म हुँ भनेर मात्रै हुँदैन, तर अरू कसैले पनि भन्नुपर्छ, जसलाई त्यो भन्ने व्यक्ति चाहिँ विश्वसनीय हुनुपर्छ, त्यो साक्षी विश्वसनीय हुनुपर्छ भनेर प्रभु येशूले भन्नुभएको छ। प्रियजन, जसरी दुई वा बढी साक्षीहरूले कानुनी मामलाहरूमा सत्य स्थापित गर्छन्, त्यसरी नै उच्च नेताहरूलाई पनि प्रमाणित र जवाबदेहिता आवश्यकता पर्छ। जस्तो हामीहरू नेताहरू छन् भने उनीहरूलाई पनि साक्षीको आवश्यकता पर्छ। भोटर राइट भोटिङ दिने भनेको के हो, निर्वाचन भनेको के हो, साक्षी दिनु हो। मानिसहरूले कतिजनाले साक्षी दिएका छन् त यो मानिस यो राम्रो मानिस भनेर त्यो मानिसलाई चाहिँ के भने नेतृत्वमा ल्याउने गरिन्छ। प्रियजन, जहाँ पनि त्यही छ कि यो मानिस खराब छ भनेर कसैले भन्यो भने धेरै मानिस मिलेर साक्षी होइन यो मानिस राम्रो छ, असल हो भनेर देखेको सुनेको मानिसहरूले, जानेको मानिसहरूले, सत्य बोल्ने मानिसहरूले होइन यो मानिस त्यस्तो होइन भनेर भन्यो भने, यसरी साक्षी दियो भने मानिसहरूले विश्वास गर्ने वातावरण बन्दछ। अहिले पनि त्यो कुरो प्रभावित भइरहेको छ, अहिले पनि त्यो कुरालाई व्यवहारमा ल्याइराखेको छ, चाहे घरमा होस्, चाहे चाहिँ के भनेदेखि समाजमा होस्, चाहे देशमा होस्, चाहे विश्वमा होस्। प्रियजनहरू, यो किसिमको साक्षीको अहिले पनि अभ्यास भइराखेको छ। यो अभ्यास चाहिँ कहाँबाट सुरु भयो त भन्दाखेरि व्यवस्थाको पुस्तकबाट नै सुरु भएको कुराहरू हामी पाउँदछौँ, जुन व्यवस्थाको 19:15 परमेश्वरले दिनुभएको छ। त्यसकारण धार्मिक धर्मशास्त्रीय सत्यताप्रति विश्वासयोग्यता पनि साक्षीहरूद्वारा नै पुष्टि हुनुपर्दछ। साक्षीको महत्व त्यही भएर प्रभु येशूले भन्नुभएको छ कि प्रेरितको 1:8 के भन्नुभएको भनेदेखि प्रभु येशूले भन्नुभएको तिमीहरूले मेरो बारेमा साक्षी दिनुपर्दछ। प्रियजनहरू, बाइबलमा होल तपाईँले हेर्नुभयो भने उत्पत्तिदेखि प्रकाशसम्मका कुराहरू तपाईँले हेर्नुभयो भने परमेश्वर त्रिएक परमेश्वरको अस्तित्वको बारेमा पटक पटक साक्षी दिने काम भएको छ, पटक पटक प्रमाणित गर्ने कामहरू भएको छ। यहाँनिर प्रभु येशूले फेरि पनि भन्दै हुनुहुन्छ कि यो प्रमाणित म हुँ भन्ने कुराको प्रमाणित अरूले गर्नुपर्ने आवश्यक छ। त्यसै कारणले प्रियजन, बाइबलीय अनुवादमा प्रासङ्गिक शुद्धतालाई र धेरै स्रोतहरू र क्रस रेफरेन्सहरू पनि हामी प्रयोग गर्दछौँ। प्रियजनहरू, हामीहरू बाइबलको व्याख्या गर्दा, प्रचार गर्दा पनि पुरानो नियममा यो भनेको छ, नयाँमा यो भनेको छ, यसलाई यो भनेको छ भनेर क्रस रेफरेन्सबाट पनि हामी प्रमाणित गर्दछौँ। त्यो हामी के गरिराखेका हौँ त भन्दा त्यो साक्षी प्रस्तुत गरिराखेका हौँ। जसै हामी क्रस रेफरेन्सहरू प्रस्तुत गर्छौँ त्यसलाई साक्षीको रूपमा हामी प्रमाणित गर्दछौँ, साक्षीको रूपमा दिँदछौँ। त्यो साक्षी चाहिँ के त? सत्यताको प्रमाणको रूपमा हामी दिँदछौँ। त्यसकारण प्रभु येशूले बाइबलले पुरै प्रभु येशू भनेको परमेश्वरको वचन हो। परमेश्वरको वचन उत्पत्तिदेखि प्रकाशसम्म हामीले हेर्दाखेरि एकले अर्कासँग कनेक्सन भएको, एकले अर्कालाई पुष्टि गरेको, एकले अर्कालाई साक्षी दिएको, एकले अर्काको गवाही बनेको, एकले अर्काको चाहिँ के भनेदेखि एकले अर्काको चाहिँ पुष्टि गर्नको लागि सपोर्ट गरेको, एकले अर्को पदसँग कहिल्यै पनि बाजेको अवस्थामा छैन। यो कुरा हामीले बुझ्नु पर्दछ। त्यसैले परमेश्वरको वचन सुरुदेखि अन्त्यसम्म बाजेको काहीँ पनि छैन, बरु एकले अर्कालाई पुष्टि गर्दछ, एकले एक अर्कालाई व्याख्या गर्दछ। त्यसै कारणले गर्दाखेरि थियोलोजनहरूमा एउटा कुराको सिद्धान्त त्यही हालिदिएको छ के त भन्दा Bible explains Bible, nobody can explain Bible but Bible explains Bible. बाइबलले बाइबललाई नै प्रमाणित गर्नुपर्छ भनेको कारण चाहिँ के हो त भन्दा कुनै पनि एउटा इस्यु आयो भने त्यो सत्यताले नै प्रमाणित गर्नुपर्छ। यदि सत्यताले प्रमाणित गर्न सक्दैन भने त्यो सत्यता हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि यहाँ सिद्धान्तको कुरा गर्नु पर्दाखेरि प्रभु येशूले के देखाउनु भएको छ त भन्दाखेरि गवाहीको सत्यताको पुष्टि देखाउनु भएको छ। गवाहीको सत्यता, गवाहीमा सत्यता हुँदछ। त्यसै कारणले प्रभु येशू पनि परमेश्वर हुनुहुन्छ भन्ने कुराको सत्यताको पुष्टि गवाहीहरूद्वारा पुष्टि हुनुपर्छ भन्ने यहुदीहरूको मान्यता, पुरानो नियमको पुरानो करारको मान्यता, सम्पूर्ण कुराहरूको मान्यता, त्यो बेलाको कल्चर, त्यो बेलाको संस्कृतिको मान्यता, सम्पूर्ण मान्यताबाट पुष्टि हुने गरेर म हुँ भन्ने कुराको प्रमाण दिनुपर्ने कुरा प्रभु येशूले ठान्नु भएको छ र त्यही समय आएको छ प्रियजनहरू। त्यसकारणले हामी भन्दछौँ प्रभु येशू प्रमाणित रूपमा को हुनुहुन्छ त? कसले प्रमाणित गर्छ, कसले छाप लगाउँछ, कसले सिल लगाएको छ प्रभु हो भन्ने कुरा? प्रियजन, यो प्रश्न आज हामीलाई आएको छ, त्यही प्रभु येशूले जवाब दिनुभएको छ। दोस्रो पोइन्टमा भनिएको छ मेरो बारेमा साक्षी दिने अर्को व्यक्ति हुनुहुन्छ। प्रियजनहरू, यहाँनिर भनिएको छ मेरो बारेमा साक्षी दिने अर्को व्यक्ति हुनुहुन्छ। अर्थात् यूहन्ना 5:32 अनुसार येशूको बारेमा साक्षी दिने व्यक्ति को हुन् त? यूहन्ना 5:32 हामीले अहिले भर्खरै बोले अनुसार येशूले भन्नुभएको कुरा छ मेरो विषयमा गवाही दिने अर्कै हुनुहुन्छ र उहाँले अझ त्यसलाई व्याख्या गरेर भन्नुहुन्छ म जान्दछु कि मेरो विषयमा उहाँले जे गवाही दिनुहुन्छ त्यो सत्य गवाही ठहर्छ, अर्थात् त्यो गवाही सत्य ठहर्छ। भन्नुको मतलब प्रभु येशूले यस्तो व्यक्तिलाई देखाउँदै हुनुहुन्छ जसले कहिले झुटो बोल्नुहुन्न, जसले कहिल्यै पनि ढाँट्नुहुन्न, जो अर्कै व्यक्ति हुनुहुन्छ, जो चाहिँ के भने अर्कै व्यक्ति भनेको मतलब के हो त भन्दा यहाँ मुख्य प्रश्न यो छ, येशूले उल्लेख गर्नुभएको अर्को एकजना भनेको को हो? प्रियजनहरू, उहाँलाई व्याख्या गर्ने उहाँ हुनुहुन्छ भन्ने कुरा त यूहन्नाले भनिराखेको छ। यूहन्नाको बप्तिस्मा दिने यूहन्नाले पनि योभन्दा भनिराखेको छ, तर पनि उहाँले प्रभु येशूले भन्दै हुनुहुन्छ अर्कै व्यक्ति हुनुहुन्छ। प्रियजन, उहाँले जुन प्रकारको आदरार्थी शब्द प्रयोग गर्नुभएको छ र अर्कै व्यक्ति जो हुनुहुन्छ प्रभु येशूले आदर गर्ने व्यक्ति हुनुहुन्छ, आदरका साथ भाषा प्रयोग गर्नुभएको छ। त्यसकारण त्यो सम्पूर्ण कुराहरूलाई हेर्दा, प्रसङ्गलाई हेर्दाखेरि त्यो अर्कै व्यक्ति चाहिँ को छ त भन्ने कुराहरू हामी बुझ्नेछौँ। धेरैजनाले सोच्न सक्छन् कि प्रियजनहरू, यहाँ यूहन्ना बप्तिस्मा दिने यूहन्नाको बारेमा कुरा भइराखेको होला। यूहन्नाको बप्तिस्मा दिने यूहन्नाले पनि प्रभु येशूलाई प्रमाणित गरिराखेको छ उहाँ नै हुनुहुन्छ भनेर। तर व्यापक सन्दर्भलाई केलाएर हेर्दा प्रियजन, व्यापक सन्दर्भलाई केलाएर हेर्दा त्यो व्यापक सन्दर्भको बारेमा एउटा दुईटा अर्को पनि वचन हुने भएको हुनाले गर्दा मैले यहाँ यति एउटा शब्द राखेको छु, व्यापक सन्दर्भलाई केलाएर हेर्दा कि येशूले परमेश्वर पितालाई नै आफ्नो वास्तविक साक्षीको रूपमा उल्लेख गरिरहनु भएको हो भन्ने कुरा यूहन्ना 5:37, यूहन्ना 8:17-18, मत्ती 3:17 ले परमेश्वर पिताले नै प्रभु येशूको अधिकारको बारेमा साक्षी दिनुभएको पुष्टि हुँदछ। त्यसकारण प्रियजनहरू, प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको साक्षी र प्रमाण दिने अर्कै व्यक्ति भन्नुको, अर्कै हुनुहुन्छ भन्नुको अर्थ के भनेदेखि उहाँले प्रभु येशूले पितालाई भन्नुभएको छ। फेरि पनि पिता भन्दाखेरि यावे परमेश्वरलाई नै भन्नुभएको छ। त्यसैले यो सिधै दिब्य गवाही हो। त्यसैले यो के हो त? दिब्य गवाही हो भनेर भन्दछु। त्यसैले आजको हाम्रो शीर्षकले पनि के भनेको छ? येशूलाई प्रमाणित गर्ने दिब्य गवाही। येशूलाई प्रमाणित गर्ने के हो त? दिब्य गवाही। प्रियजनौ, यसरी हामीले बुझ्न सक्दछौँ कि यो चाहिँ केबाट आएको छ त भन्दाखेरि परमेश्वर पिताबाट आएको छ कि यिनी मेरा पुत्र हुन्, यिनी प्रिय हुन्, यिनको कुरा मान्नु, धेरै कुराहरू बताइएको छ प्रियजनहरू। यूहन्ना 5:37 अध्ययन गर्नुहोला, यूहन्ना 8 चाहिँ के भनेदेखि 17-18 अध्ययन गर्नुहोला, मत्ती 3:17 त्योमा अध्ययन गर्नुहोला प्रियजनहरू। अनि यसबाट हामीलाई प्रश्न हुँदछ कि प्रभु येशू भनेको को हो भन्ने कुरा कसले प्रमाणित गरेको छ त? त्यो दिव्य शक्ति को हो? त्यो दिव्य गवाही के हो? त्यो चाहिँ डिभाइन टेस्टिमनी के हो भन्ने कुराहरू हामीले त्यहाँबाट बुझ्न सक्छौँ। यद्यपि यूहन्ना बप्तिस्मा दिने जुन यूहन्ना छ, तिनी यो व्यक्तिले पनि येशूको बारेमा साक्षी दिएका भए तापनि उनले साक्षी दिएका थिए चाहिँ के भनेदेखि यूहन्ना 5:33-35 हामी पछि हेर्नेछौँ अर्को एपिसोडमा। र अन्तिम प्रमाण चाहिँ को त भन्दा परमेश्वर पिताबाट नै आउँछ। मानिसबाट प्रमाणित गरेको व्यक्तित्व प्रभु येशू होइन, तर प्रभु येशूको प्रमाण चाहिँ प्रभु येशू परमेश्वरै हुनुभएको प्रमाण चाहिँ परमेश्वर पिताबाट नै आउँदछ। येशूको अद्भुत कामहरू, उहाँको शिक्षा र भविष्यवाणीहरू उहाँमा पुरा हुनुले उहाँको दाबीलाई पुष्टि गर्दछ। प्रियजनहरू, जो मानिसले यावे परमेश्वरलाई मात्रै मान्दछ भने उसले यो पनि मान्नुपर्छ, अथवा चाहिँ के भने कि ती झुटा शिक्षाहरू, ती चाहिँ यावेका के भन्छ यहोवाका साक्षीहरू जसले यावेलाई मान्दछ प्रियजनहरू, त्यो यावेलाई मान्नेहरूले यावेको अर्थभित्र जानुपर्दछ। यावेको अर्थभित्र नजाने तर विभिन्न प्रकारका नाजायज किसिमको व्याख्या गर्ने कारणले गर्दाखेरि हामी क्रिस्चियन जो बाइबलमा भरोसा गर्दछौँ उनीहरूको पनि बेइज्जत गर्ने कामहरू उनीहरूले गरिराखेको अवस्था छ। किनभने प्रियजनहरू, एउटै कुरालाई हामी हेरौँ भने यावे भन्ने बित्तिकै त्यसमा तीनवटा कुराहरू हुन्छ भनेर मैले योभन्दा अगाडि भनेको छु। त्यो चाहिँ के हो त भन्दा पुरातन हिब्रू भाषामा यसलाई युड हे वा हे भनेर भनिन्छ। तीनवटा शब्द छन्। युड भनेको के हो त भन्दा परमेश्वर पिताको प्रतिनिधित्व गर्ने शब्द हो। त्यस्तै गरिकन युड हे भनेको के हो त भन्दाखेरि किला ठोकिएको व्यक्तित्व हो। त्यसपछि वा भनेको सास भएको प्राणी सास हो, त्यो चाहिँ परमेश्वरको सास। अनि हे भनेको के हो? लास्टको हे भनेको चाहिँ यो फिक्स एन्ड फाइनल, अब यो चेन्ज हुँदैन भनेको। त्यसकारण यावे भन्ने शब्द अनचेन्ज छ, चेन्ज हुन सक्दैन भनेर यो यावेका साक्षीका मानिसहरूले पनि यावे भित्रको अर्थ के छ भनेर बुझ्नुपर्ने जरुरी छ। र साथसाथै यावे परमेश्वर पितामा मात्रै विश्वास गर्छन् भने पनि परमेश्वर पिताले येशूलाई मेरो हो भनेर भन्नुभएको छ। त्यसकारणले गर्दा त्यो मात्रै कुरालाई लिएर उनीहरूले प्रभु येशूलाई पुष्टि नगर्नु बेइमानीको कुरा हामी बुझ्दछौँ। त्यसकारणले प्रियजनहरू, हामीहरूले यस्ता झुटा शिक्षाहरूको बारेमा हामी अध्ययन गर्दै जानुपर्दछ। र भोलिको बिहान, भोलि होइन बिहिबारको बिहान चाहिँ के भनेदेखि सच्चाइ केन्द्रको बारेमा व्याख्या गरिने छ। त्यसकारण सच्चाइ केन्द्रले पनि के भन्छ भन्ने बारेमा हामी पुरा उनीहरूको सम्पूर्ण कुरा कहाँबाट आयो, के गरे, यी सबै कुराहरू बताउने जमर्को हामी गर्नेछौँ। यसैले फेरि पनि प्रसङ्ग यहाँनिर आउँदाखेरि यहुदी कानुन अनुसार एउटै साक्षी पर्याप्त हुने थिएन भनेर व्यवस्थाको 19:15 भनेको छ। यस पदमा येशूले येशूले स्वयं परमेश्वर पितालाई आफ्नो साक्षीको रूपमा देखाउनु भएको छ। प्रभु येशू सम्बन्धी परमेश्वरको साक्षी भन्नाले, परमेश्वरको साक्षी भन्नाले परमेश्वरका वचन र कार्यहरूबाट के के प्रकट हुँदछ त, के कुरा हामी बुझ्दछौँ त भन्दाखेरि हामी तपाईँलाई कमसेकम तीनवटा कुराहरू म दिन चाहन्छु। प्रभु येशू सम्बन्धी परमेश्वरको साक्षी भन्नाले हामी के कुरा बुझ्नु पर्दछ, फेरि पनि म दोहोऱ्याउँदछु। प्रभु येशू सम्बन्धी परमेश्वर पिताको साक्षी भन्नाको अर्थ के हो त? पहिलो कुरा के हो भने येशूका अद्भुत कामहरूलाई हामी हेरौँ। प्रभु येशूका अद्भुत कामहरू, प्रभु येशूका अद्भुत कामहरूको सन्दर्भमा उहाँका चमत्कारहरूले परमेश्वरको अधिकारलाई पुष्टि गर्दछन्। हामी यूहन्नाको 5:36 हामी हेर्दछौँ। त्यसकारण पहिलो कुरा के हो त? प्रभु येशू नै प्रभु हो भन्ने कुरा उहाँका अद्भुत कामहरूबाट छ। दोस्रो कुरा शास्त्रले पुष्टि गरेको छ। त्यो शास्त्रले पुष्टि गरेको के हो त? पुरानो नियम र नयाँ नियमका भविष्यवाणी र जति पनि वचनहरू छन् यी सबैले प्रमाणित गरेको छ कि प्रभु येशू नै प्रभु हुनुहुन्छ। यूहन्ना 5:39 हामी यो कुराहरू पाउँदछौँ। त्यस्तै तेस्रो कुरा के छ भन्दा यूहन्ना अथवा बप्तिस्मा दिने यूहन्नाले पनि पुष्टि गरेका छन्। यूहन्ना 5:33 हामी पाउँदछौँ, मानिसहरू माझ येशूको बाटो तयार गर्नको लागि साक्षीको रूपमा म आएको भनेर उनले भनेका छन्। त्यस कारणले गर्दा प्रियजनहरू, प्रभु येशू नै परमेश्वर हुनुहुन्छ, प्रभु येशू नै उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराको पुष्टि यहाँ प्रभु येशूले नै यहाँनिर के भनेको त गर्नुभएको छ। प्रियजनहरू, कसरी गर्नुभएको छ? साक्षीहरूद्वारा गर्नुभएको छ। अनि प्रभु येशू नै आधिकारिक प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले अरू पदहरूबाट पनि प्रमाणित गर्न सक्छौँ। जस्तो कि हामी यूहन्नाको 8:18 हेरौँ भने उहाँ प्रभु येशूले भन्नुभएको छ, म आफै मेरो लागि साक्षी छु, म आफै मेरो लागि साक्षी छु, मेरो अर्को साक्षी भनेको मलाई पठाउनु भएको पिता हुनुहुन्छ। प्रियजनहरू, उहाँले भन्नुभएको छ म को हुँ भन्ने कुरा म आफै साक्षी छु, त त्यसको उपरमा त्यसको एडिसनल्ली अर्को पनि साक्षी हुनुहुन्छ, त्यो भनेको परमेश्वर पिता हो जसले मलाई पठाउनु भएको छ। त्यस्तै गरिकन अर्को पनि छ मत्तीको 3:17, यो मेरो प्रिय पुत्र हो जसमा म प्रसन्न छु। त्यसमा हिब्रूको 2:4 भनेको छ, परमेश्वरले चिन्ह, आश्चर्य कर्म र विभिन्न चमत्कारहरूद्वारा यसको पुष्टि गर्नुभएको छ, यसको पुष्टि गर्नुभएको छ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि आज हामीहरूले जति पनि झुटा शिक्षाहरू छन्, जति पनि यावेका, जति पनि यहोवाका साक्षीहरू छन्, जति पनि सच्चाइका केन्द्रहरू छन्, जति पनि के भनेदेखि माता मान्ने मानिसहरू छन्, क्याथोलिकहरू छन्, जति सम्पूर्ण मानिसहरू जसले क्रिस्चियन हो भनेको छ, तर वास्तवमा हामी सबैजना होसियारी हुनुपर्दछ। किनभने कति मानिसहरूले ओन्ली जिजस भनेको छ, कतिजनाले ओन्ली फादर भनेको छ, कतिजनाले ओन्ली सन भनेको छ, कतिजनाले ओन्ली होली स्पिरिट भनेको छ। प्रियजनहरू, तर हामीहरू ती कुनै कुराहरूमा पनि लाग्ने छैनौँ। हामीहरू एउटै कुरामा अडिग रहनेछौँ कि पिता, पुत्र, पवित्र आत्मा एउटै परमेश्वर हुनुहुन्छ, उहाँको भूमिका फरक छ। त्यस कारणले गर्दाखेरि उहाँ पुत्र परमेश्वर यावे भित्र जो हे भनेर भनिएको छ, त्यो हे भनेको किला ठोकिएको चिज हो। त्यस कारणले गर्दाखेरि प्रभु येशू अहिले पछि 2000 वर्ष अगाडि, 2000 वर्ष अगाडि आएको मात्रै प्रभु येशू होइन, तर प्रभु येशू त उत्पत्तिमा पनि हुनुहुन्थ्यो। किनभने प्रभु येशू त्यो उत्पत्तिमा हुनुहुन्थ्यो भन्ने कुरा हामी थाहा पाउँदछौँ। किनभने परमेश्वरले भन्नुभयो भनेको छ, परमेश्वरसँग वचन हुनुहुन्थ्यो, त्यो कुरा हामी यूहन्नाको पुस्तकले पनि पुष्टि गरेको छ। त्यसकारण प्रभु येशू परमेश्वर हुनुहुन्छ, प्रभु येशू परमेश्वरसँग हुनुहुन्छ, प्रभु परमेश्वरसँग भएको वचन परमेश्वरसँग परमेश्वरै हुनुहुन्छ। त्यस कारणले आज हामीले पुष्टि गर्नुपर्दछ कि प्रभु येशू नै हाम्रा मुक्तिदाता हुनुहुन्छ, प्रभु येशूमा नै सम्पूर्ण अधिकार छ, प्रभु येशूमा नै सम्पूर्ण शक्ति छ, प्रभु येशू नै हाम्रा सम्पूर्ण रूपले हाम्रा मालिक हुनुहुन्छ, प्रभु येशू नै हामीले फलो गर्नुपर्ने एकमात्र व्यक्तित्व हुनुहुन्छ जसले प्रभु येशूलाई खुसी पार्छ। परमेश्वर पिता त्यसै खुसी हुनुहुन्छ। त्यसकारण प्रियजनहरू, हामीले प्रभु येशूले भनेको अनुसार मान्यौँ भने प्रभु येशू खुसी हुनुहुन्छ, परमेश्वर पिता त्यसै खुसी हुनुहुन्छ। प्रियजनहरू, पवित्र आत्माले परमेश्वर पिता प्रभु येशूले भनेको अनुसार गर्नलाई शक्ति, जोश र जागर दिनुहुन्छ। त्यस कारणले गर्दा प्रियजनहरू, यहाँ यूहन्नाको 5 भन्ने जब तब घटित हुन्छ, यो चाहिँ यो भन्नुपर्ने सिचुएसन कहिले कसरी आयो त प्रियजनहरू हामी हेर्दछौँ भनेदेखि यो तब आयो जब येशूले बेथसेदाको पोखरीमा एकजना मानिसलाई निको पार्नुहुन्छ, तब यो इस्यु त्यहाँबाट उत्पन्न भएको कुराहरू हामी पाउँदछौँ।
जब प्रभु येशूले बेथसेदाको पोखरीमा एकजना मानिसलाई निको पार्नुहुन्छ, त्यस घटनाले यहुदी नेताहरूसँग, यहुदी धार्मिक नेताहरूसँग विवाद उत्पन्न गर्दछ। त्यो विवादको जवाब स्वरूप येशूले आफ्नो ईश्वरीय अधिकार उहाँलाई पुष्टि गर्ने साक्षीहरूको बारेमा बताउनु भएको हो। यूहन्ना 5:31-35 सम्म नै हामीले हेऱ्यौँ भने विशेष रूपमा येशूको पहिचान प्रमाणित गर्न साक्षीको महत्त्वलाई उजागर गरेको छ। र साथै यूहन्ना 5:31 देखि 47 सम्ममा प्रभु येशूको ईश्वरीय अधिकार अर्थात् पितासँग बराबर भएको गवाही प्रस्तुत गरिएका छन्। किनकि यहुदी व्यवस्था अनुसार एकमात्र साक्षी पर्याप्त मानिँदैन थियो, त्यसै कारण दुई वा तीन साक्षीद्वारा चाहिँ प्रभु येशू साँच्चै नै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू गवाही दिनु पर्दथ्यो। त्यसकारण प्रियजनहरू, आज हामीले हेर्छौँ भने यहाँभन्दा मुनि पनि विभिन्न व्यक्तित्वले गवाही दिएको छ कि प्रभु येशू साँच्चै नै परमेश्वर हुनुहुन्छ भनेर। तर आज हामीले हेरेकोबाट गवाही सुरु भएको छ प्रभु येशूलाई प्रमाणित गर्ने कुराहरूमा। सबैभन्दा पहिलो गवाही प्रभु येशूले प्रस्तुत गर्नुभएको छ। त्यो गवाही भनेको दिब्य गवाही हो, त्यो गवाही भनेको स्वर्गबाट आएको गवाही हो, त्यो प्रमाणित भनेको परमेश्वर पिताबाट आएको प्रमाण हो। त्यस कारणले गर्दा हामीहरू ढुक्क जतिजना प्रभु येशूलाई विश्वास गर्नमा अलिकति हलचल भएको छ, हो कि होइन भन्ने भएको छ, हामी ढुक्क हुनुपर्छ कि प्रभु येशू बाहेक कोही पनि परमेश्वर छैन, अर्थात् प्रभु येशू बाहेक कसैमा पनि त्यो उद्धार गर्ने अधिकार, शक्ति केन्द्रमा आएको छैन अथवा केन्द्रित भएको छैन। प्रियजनहरू, त्यसै कारणले गर्दा येशूलाई प्रमाणित गर्ने जुन दिव्य गवाही थियो, परमेश्वर पिता नै हुनुहुन्थ्यो, अनि त्यसपछि यावे भनेर भनिन्छ, उहाँ नै हुनुहुन्थ्यो। त्यसकारण हामीले प्रभु येशूमा शङ्का गर्नुपर्ने कुनै कुरा छैन। हामी ढुक्क भएर प्रभु येशूमा विश्वास गरौँ, ढुक्क भएर प्रभु येशूलाई फलो गरौँ, ढुक्क भएर प्रभु येशूलाई आफ्नो केन्द्रमा राखौँ, हृदयमा राखौँ। प्रभु येशू नै एकमात्र मुक्तिदाता, एकमात्र अधिकारी, एकमात्र हामीलाई स्वर्गमा लान सक्ने एकमात्र व्यक्तित्व, एकमात्र परमेश्वर उहाँ मात्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँमा विश्वास गरौँ, अर्थात् त्रिएक परमेश्वरमा विश्वास गरौँ, अर्थात् पिता, पुत्र, पवित्र आत्मामा कुनै पनि प्रकारको असमञ्जस्य छैन। उहाँहरू एउटै परमेश्वर भएको हुनाले गर्दा यहाँ हामी प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहुदीहरूको समाजमा स्पष्टसँग भनिएको अर्थले गर्दा आज हामीहरू प्रभु येशूलाई नै खुसी पार्यौँ भने परमेश्वर पिता स्वयं खुसी हुनुहुने कुराहरू यसबाट स्पष्ट गरेको छ। किनभने दिव्य शक्तिबाट स्वर्गबाट नै प्रभु येशूलाई प्रमाणित गरिएको छ कि उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु आजको वचन प्रस्तुत गर्ने मौका दिनुभएको लागि मर्सी फाउन्डेसन लगायत सम्पूर्ण पास्टरज्यूहरूलाई, सम्पूर्ण प्रिय मित्रहरूलाई र सम्पूर्ण यो वचन सुन्नुहुनेहरूलाई परमेश्वरले प्रशस्त आशिष र अनुग्रह गर्नुभएको होस्।